घोषणापत्रमा चाहिँ हामीले घोषणापत्रको त हामीले त झन्डै 90% हामीले काम सकेको छौँ है।
लगभग घोषणा पत्रको कति प्रतिशत चाहिँ काम सक्यो होला?
90% एउटा मात्रै बाँदरको व्यवहार हो नि त।
90% काम सक्यो।
आफ्नो परिवार जसरी हामीले चलाउँछौँ त्यस्तै यो देश चलाउने एउटा चाहिँ ठाउँ हो यो। त्यसले गर्दा त्यस्तो नेतृत्वहरूको चाहिँ कमी भएको कारणले गर्दाखेरि अहिले देश अलिकति तलमाथि भएको छ। मलाई लाग्छ सच्चिएर जान्छ होला नेताहरू, यो एउटा भन्ने।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू र यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 को वडा कार्यालयमा रहेका छौँ। र त्यसै गरिकन आज हामी किन आएको भन्दाखेरि हामी धरानमा जम्मा 20वटा वडा रहेको छ। हामी सबै वडामा जानेछौँ र हामी सोध्नेछौँ उहाँहरू निर्वाचित भइसकेर आइसकेपछि लगभग अब 1.5 वर्ष जति छ र उहाँहरू लगभग 3.5 वर्षभित्रमा चाहिँ आफ्नो वडामा के कस्तो विकास गर्नुभयो, घोषणा पत्र अनुसार कति जति काम गर्नुभयो, अब भावी योजनाहरू के कति छ र बाँकी कामहरू के के गर्न बाँकी छ भन्ने विषयमा चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ वडा अध्यक्षज्यूलाई सोध्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 का अध्यक्ष रमेश राईज्यूलाई भेट्न गइरहेका छौँ र हामी उहाँ समक्ष केही न केही हामी कुरा राख्नेछौँ। अध्यक्ष, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते मेरो भाइ, सन्चै एकदम।
सन्चै हुनुहुन्छ हजुर? त्यसै गरिकन अध्यक्ष, हाम्रो चाहिँ मेन के हो भन्दाखेरि अब हजुर निर्वाचित भएर आउनुभएको पनि लगभग 3.5 वर्ष भइसक्यो होइन। अनि 3.5 वर्षभित्रमा चाहिँ हजुरले चाहिँ यो वडा नम्बर 2 मा के कस्तो कामहरू गर्नुभयो, अब भावी हुन्छ, अब 1.5 वर्ष छ, 1.5 वर्षमा चाहिँ भावी गर्ने कामहरू, यो ठाउँमा गर्ने कामहरू के कस्तो रहेको छ भन्ने विषयमै चर्चा परिचय गर्नेछौँ। अध्यक्ष, स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते।
हजुरले चाहिँ अब निर्वाचित भएर होइन अब आउनुभएको 3.5 वर्ष भयो होइन, के के काम गर्नुभयो र घोषणा पत्र अनुसार कति काम भयो, यो विषयमा जानकारी दिनुहोस् न अध्यक्ष।
धन्यवाद छ हाम्रो अनलाइन टिभीलाई। मैले 3 वर्ष अवधि हाम्रो पुगिसकेको छ। 3 वर्ष अवधिभित्रमा हामीले चाहिँ एउटा धरान उपमहानगरपालिका वडा नम्बर 2 कार्यालय, जिल्ला ट्राफिक कार्यालय, इलाका प्रहरी कार्यालय मिलेर सुरुमा हामीले चाहिँ स्टार्टिङ 79 सालमै हामीले चाहिँ यो सहरको एउटा अस्तव्यस्त सहर, अस्तव्यस्त गाडीहरूलाई थोरै भने पनि एउटा न्यूनीकरण गर्ने, थोरै भए पनि सिस्टममा ल्याउने र एउटा वान वेको अवधारणाहरू मिलाएर चाहिँ हामीले ल्याएको एउटा त्यो छ। त्यसमा त्यो चिज अहिले पनि हामीले अघि मैले नाम भनेका चाहिँ हाम्रो चाहिँ राज्यका साथीहरूसँग मिलेर अहिले पनि त्यसलाई हामीले कन्टिन्युटी दिएको छौँ। एउटा त्यो भयो। दोस्रो कुरो भनेको हामीले रत्न रोडको अक्सपोलको कालो बाटो, गीता मन्दिरको धरान उपमहानगरपालिकाको तर्फबाट त्यहाँ चाहिँ वडा नम्बर 2 को अध्यक्षको एउटा निगरानीमा रत्न रोडको कालो पत्रे अक्सपोलको बाटो, बिजुलीको पोल, तार, बत्ती, ड्रेनहरूको काम त्यहाँ पनि हामीले सम्पन्न गऱ्यौँ। अर्को हामीले 79/80को बिचमा हाम्रो सिंहदेवीदेखि लिएर तल चिनिया चोकसम्मको जो चाहिँ एउटा चाहिँ एकदम हाइवे, भित्री हाइवे बाटो जुन थियो त्यसलाई पनि चाहिँ हामीले चाहिँ त्यो अक्सपोलको बाटोलाई कुनै व्यक्तिले ठेक्का लिएको थियो, तर त्यहाँ चाहिँ हाम्रो वडा नम्बर 2 परेको हुँदाखेरि मेरो दायित्व पर्छ, मेरो दायित्वभित्र पर्ने भएको कारणले गर्दाखेरि मैले त्यहाँ निगरानी गर्ने, जुन किसिमको चाहिँ ठेकेदारले एउटा एस्टिमेट अनुसार उसले गर्नुपर्ने काम जुन थियो त्यो अनुसारमा हामी रात दिन त्यहाँको वडावासीहरू, त्रिभुवन पथका वडावासीहरू र वडा अध्यक्ष लगायत हाम्रो टिम मिलेर चाहिँ त्यो अक्सपोलको बाटो त्रिभुवन पथको पनि हामीले सक्यौँ होइन। त्यस्तै गरेर हामीले चाहिँ यही 80-81को बजेटबाट चाहिँ हाम्रो ऐतिहासिक जो हाम्रो के अरे यो मेरीगोल्ड स्कुल र त्यही त्रिभुवन पथको चाहिँ हनुमान मन्दिरबाट भित्र एउटा गल्ली छ। त्यो झन्डै 100 वर्षभन्दा अगाडिदेखिको त्यो गल्ली हो। त्यहाँ चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ लागु औषधहरू सेवन गर्ने, त्यहाँ चाहिँ घटनाहरू घटाउने, त्यहाँ चाहिँ एउटा चाहिँ मान्छेहरू चाहिँ हिँड्नु अप्ठ्यारो मान्ने त्यस्तो ठाउँलाई पनि चाहिँ हामीले चाहिँ अहिले त्यहाँ चाहिँ हामीले ढलाइ गरेर चाहिँ त्यहाँ चाहिँ भित्री एउटा चाहिँ ढलाइको बाटो गरेर चाहिँ त्यहाँ बाटो बनाइसकेको छौँ। हामीले यो चाहिँ 2 नम्बर वार्डमा एउटा चाहिँ सहर भएको कारणले गर्दाखेरि लाइटिङको व्यवस्थापनहरू पनि चाहिँ हामीले गरेको छौँ। जो लाइटिङको व्यवस्था अझ पनि केही कमी भएको होला, तैपनि हामीले 2 नम्बर वार्डमा जुन किसिमको 10 वाटको बत्ती, 20 वाटको बत्ती बाल्ने जुन एउटा सिस्टम थियो, हामीले कतिपय ठाउँमा 30 वाटको, 50 वाटको अथवा हेलोजेन बत्तीहरू अथवा त्यस्तो किसिमको 100 वाटको बत्तीहरू सहरको घनत्व अनुसार, सहरको भिड अनुसारको, गल्ली अनुसारको चाहिँ एउटा चाहिँ पुरै 2 नम्बर वार्डमा बत्तीको कामहरू हामीले गरेको छौँ। त्यो त हामी कन्टिन्यू पनि हामी गरिरहन्छौँ, कहिले बिग्रिन्छ कहिले के हुन्छ। त्यस्तै गरेर हामीले एउटा चाहिँ 2 नम्बर वार्डमा सरसफाइको अभियानलाई, डस्टबिनहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, धरान नगरपालिकाको चाहिँ कर्मचारी, सरसफाइ कर्मचारीहरूलाई चाहिँ हामीले रात दिन भन्छौँ कि डस्टबिन झन्डै 2800देखि लिएर 3000 3100सम्मको डस्टबिन चाहिँ फोहोर मैला चाहिँ टिपेर लाँदाखेरि चाहिँ माथि गाडीबाट चाहिँ फ्याँक्ने सिस्टम थियो। त्यो फ्याँक्दाखेरि चाहिँ डस्टबिन फुट्थ्यो। त्यो यसो गर्नु हुँदैन भनेर चाहिँ उनीहरूलाई पनि एउटा सिस्टम हामीले बनाएर डस्टबिनहरूलाई पनि चाहिँ हेर्दा सानो काम हो, तर चाहिँ सानो काम महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि डस्टबिनहरू नफुटोस्, फोहोर मैला नहोस् होइन। एउटा चाहिँ फोहोर मैला पनि चाहिँ लाई कसरी चाहिँ व्यवस्थापन गरेर हाल्ने। तर एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि मेरो 2 नम्बर वार्डमा चाहिँ यो सामान्य एउटा चाहिँ रोजगार गर्ने, प्लास्टिकहरू बोक्ने, के के पानीको बोतलहरू बोक्ने जो एउटा निम्न वर्गको केटाकेटीहरूले चाहिँ फोहोरहरू चाहिँ डस्टबिनबाट निकाल्ने अनि बोतलहरू प्रयोग गर्ने अनि डस्टबिनहरू चाहिँ मा चाहिँ फोहोरहरू नहालेर चाहिँ लथालिङ्गै छोडेर जाने किसिमको कामहरू भएको थियो। त्यसलाई पनि हामीले अन्त गराउने काम गरेको छौँ। अहिले हालमा हामीले त्यो अझ पनि चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ नयाँ अहिले हामीले वार्ड नम्बर 2बाटै सेक्युरिटी गार्ड, एउटा के कम्पनी नामको सेक्युरिटी गार्डको चाहिँ एउटा चाहिँ 2 नम्बर वार्डबाट चाहिँ स्वीकृति दिएर धरान उपमहानगरपालिकामा पनि चाहिँ त्यसको चाहिँ बोधार्थ पठाएर चाहिँ मेरो वार्ड हो, हाम्रो 2 नम्बर वार्डमा मलाई जनताले दिएको जो अधिकार छ त्यो अधिकारलाई म दुरुपयोग गर्नु नपरोस्। मैले जनताहरूलाई जहाँबाट पनि सुख शान्ति र सुविधा दिनुको निम्ति म जे गर्न पनि तयार छु। त्यसले गर्दाखेरि हामीले गलत काम गर्नु हुँदैन। अहिले त्यो सेक्युरिटी गार्डहरूलाई झन्डै हप्ता 10 दिन भयो होला, नयाँ सेक्युरिटी गार्डहरूलाई बकाइदा वैधानिक रूपमा जसले पाए त्यसले चाहिँ विधिवत रूपमा चाहिँ नचलाएको चाहिँ सेक्युरिटी गार्डहरूले भोलि गएर चाहिँ तलमाथि भएको खण्डमा भोलि उसलाई कहाँ पक्रिने, उसको अथोरिटी छैन, केही छैन, त्यस्तोहरूलाई दिनु हुँदैन भन्ने किसिमको कुरोहरू पनि आयो र हामीले चाहिँ मेरो वडा नम्बर 2 कार्यालयको तर्फबाट अहिले त्यो सेक्युरिटी गार्डहरूलाई हामीले जिम्मा दिएको छौँ। फोहोर मैलादेखि लिएर शान्ति सुरक्षा दिनुपर्ने कुरोदेखि लिएर राति हिउँदो आफ्नै गाउँटोलको केटाकेटीहरू पनि चाहिँ धेरै घरमा बसे, बाटोमा बसेका छन्, तुरुन्त घरमा जाने, घर जानु पर्यो भन्ने कुरोहरूदेखि लिएर फोहोर मैलाको कुरोहरूदेखि लिएर ड्रग्सहरू खानेदेखि लिएर गलत काम गर्नेहरूदेखि लिएर यस्तो कुरोलाई चाहिँ पुरै सिसी क्यामेरा र सेक्युरिटी गार्डको निगरानीबाट चाहिँ अब आउँदो दिनहरूमा 2 नम्बर वार्डबाट त्यो हामीले गरेको छौँ। अझ हामी व्यवस्थापन गर्छौँ। र अरू हामीले काम के गरेको छौँ भन्दाखेरि अहिले 2 नम्बर वार्डमा सायद मलाई लाग्छ हाम्रो जिल्ला ट्राफिक कार्यालय, वडा प्रहरी कार्यालय र 2 नम्बर वडा कार्यालयको तर्फबाट चाहिँ हामीले सिसी क्यामेराको व्यवस्थापन गरेका छौँ। जो सिसी क्यामेराबाट चाहिँ कुनै पनि चाहिँ यात्रुहरू अथवा धरानमा आउने पब्लिकहरूलाई कुनै पनि त्यस्तो किसिमको घटना दुर्घटना, चोरी भयो, सामानहरू हरायो, बस पार्कतिर चाहिँ अथवा त्यस्तो किसिमको चाहिँ कुनै त्यस्ता किसिमको चाहिँ केटाहरूले चाहिँ एउटा के अरे पोकाहरू, सामानको पोकाहरू तान्ने, त्यहाँ चाहिँ धेरै चोरी चकारी हुने भएको कारणले गर्दाखेरि त्यसलाई हामीले अन्त गरेको छौँ। म सबैभन्दा ठुलो कुरो चाहिँ जिल्ला ट्राफिक कार्यालय र वडा प्रहरी कार्यालयलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँकै युट्युब च्यानलको तर्फबाट। र अहिले धरान उपमहानगरपालिकाबाट चाहिँ विशेष गरेर चाहिँ हामीले कुराकानी गरेर चाहिँ नगर प्रहरीहरूको पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ ढुङ्गा, माटो, इटी, बलुवा घर बनाउँदाखेरि चाहिँ जता पाए त्यता चाहिँ राख्नु हुँदैन नि, बाटोहरू हो, त्यहाँ चाहिँ अब धेरै गाडीहरू आउँछन्, त्यस्ता चाहिँ चिजहरूलाई चाहिँ नगर प्रहरीहरूले पेटीमा रहेको चिजहरूलाई चाहिँ भित्र राख्ने कुरोहरूदेखि लिएर व्यवस्थापन गर्ने कुरोहरूदेखि लिएर त्यस्ता ढुङ्गा, माटो, इँटाहरू राखेकोहरूलाई चाहिँ घरवालाहरूलाई गएर चाहिँ ल है हजुर, तपाईँहरूले यसरी सामान बिछ्याउनु भयो, यसलाई भित्र पनि राखिदिने कामहरू गरिदिनु पर्यो भनेर चाहिँ त्यसरी भन्ने कामहरू गराएको छौँ।
अध्यक्ष, त्यसै गरिकन सब्जी मण्डीभित्र नि त्यहाँ पनि पेटीतिर पुरै सब्जीहरू राखेको देखिन्छ, अनि यो चाहिँ काम अलिक भएको छैन कि भनेर आम जनताको गुनासो पनि छ, पेटीमा सरसामान राखेको।
अब त्यसमा हामीले के त भन्दाखेरि अनि त्यसको समस्याको समाधान मैले नगर प्रहरीहरूलाई भनेको छु, यो नगर प्रहरीले गर्नुपर्ने कुरोहरू हुन्छ।
अब यसको समस्या समाधान के हुन सक्छ अध्यक्ष?
टिएलओले, वडा अध्यक्ष सदस्यहरूले त्यहाँ गएर चाहिँ एउटा भनिदिनु पर्ने, त्यहाँ गएर चाहिँ सम्झाउनु पर्ने कुरोहरू धरान उपमहानगरपालिकाबाट पनि चाहिँ हाम्रो युट्युब च्यानलबाट पनि चाहिँ यही कहिलेकाहीँ भाइले पनि चाहिँ यस्तो किसिमको चाहिँ गर्नु हुँदैन भनेर चाहिँ युट्युबबाट पनि आएको छ। तर जति पनि यो प्रचार प्रसार हामीले गरे तापनि प्रचार प्रसार र चाहिँ एउटा चाहिँ सन्देशमूलक दिनु र व्यवहारिकतामा उतार्नु फरक हुन्छ। किन भन्दा व्यवहारिकतामा उतार्नको निम्ति चाहिँ नगर प्रहरी एकदमै स्टिल अहिले भाइले भनेको कुरोहरूमा ध्यान दिनुपर्छ र त्यो त्यहाँ गरेको छैन भने म नगर प्रहरीलाई एक्सन लिन्छु, जवाब माग्छु र आवश्यक पऱ्यो भने म मेयर साहबसँग कुराकानी गरेर त्यो जुन अहिले भनेको कुरोहरू छ, सहरभित्रको जुन अस्तव्यस्त छ त्यो अस्तव्यस्तलाई कन्ट्रोल गर्नुपर्छ र गरी खानेहरूलाई चाहिँ गरी खाने दिएर र नराम्रो काम गर्नेलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर चाहिँ काम हामीले गर्नुपर्छ। यो भएको छैन भने हामी गराउँछौँ र करिब करिब त्यतातिर पनि कामहरू भइरहेको म जानकारी गराउन चाहन्छु।
घोषणा पत्र थियो, विशेष गरी घोषणा पत्रमा त धेरै लेख्नुभयो होला, तर विशेष गरी 2 नम्बर वार्डमा चाहिँ तपाईँको निर्वाचन उठ्दै गर्दाखेरि घोषणा पत्र चाहिँ के थियो, यो काम गर्छु भन्ने हुन्छ नि त
होइन, हाम्रो काम यो थियो स्कुलको चाहिँ जस्तो अहिले घोषणा पत्रमा चाहिँ हामीले घोषणा पत्रको त हामीले त झन्डै 90% हामीले काम सकेको छौँ है।
घोषणा पत्रमा? लगभग घोषणा पत्रको कति प्रतिशत चाहिँ काम सक्यो होला?
90% एउटा मात्रै बाँदरको व्यवस्थापन गर्न सकेनौँ हामीले।
90% काम सक्यो
जस्तो खानेपानीको व्यवस्थापन पनि हामीले गरेका छौँ।
बाँदर।
कहिलेकाहीँ आवश्यक पर्दा खानेपानीको लागि चाहिँ मेयरसँग हामीले चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ, किनभने मेयर भनेको त खानेपानी बोर्डको अध्यक्ष हो नि त, होइन? उहाँले चाहिँ के त भन्दाखेरि चाहिँ खानेपानीलाई चाहिँ एउटा चाहिँ केही उहाँको तर्फबाट पनि चाहिँ व्यवस्थापन गर्ने, कोकाबाट कोका 1 पार्ट 2 लगायत खोला खोल्चीबाट चाहिँ एउटा पानी ल्याउने कामहरू नभएको होइन भइरहेछ। त त्यतिले पर्याप्त हुँदैन भन्ने कुरो सबैलाई पनि थाहा छ, होइन? त्यही पनि अब मेयर साहबको जुन प्रयास छ, कोसिस छ, त्यो जारी छ। तर के त भन्दाखेरि चाहिँ भोलि गएर चाहिँ मेरो वार्डमा पानीको अवस्थाहरू चाहिँ सबैतिर आइरहेको हुन्छ, मेरोमा चाहिँ नआउने, मेरोमा नआउँदाखेरि त मैले जाने कहाँ त? मेरो जाने निकाय भनेको त धरान उपमहानगरपालिका हो। धरान उपमहानगरपालिकामा मैले कोसँग कुरो गर्ने भन्दाखेरि खानेपानीको बोर्ड भनेको अध्यक्ष मेयर साहब हो, मेयरज्यू हो। मेयरज्यूसँग हामीले यस्तो किसिमको कुरो गरेर हालमा पनि चाहिँ यो हाम्रो गाउँमा पनि चाहिँ केही ठाउँमा चाहिँ पानीको पाइपहरूको व्यवस्थापन गरेर चाहिँ यहाँ पनि पानी एउटा छिराउने कामहरू गरेका छौँ। र मेयर साहबले पनि वचन दिनुभएको छ कि अब वार्ड नम्बर 2 मा पनि चाहिँ काका कुल्ली परेको बेलामा पनि चाहिँ यहाँ पनि चाहिँ सहरमा पनि चाहिँ होइन, गाउँमा भन्दा पनि सहरमा पानीको अवस्थाहरू चाहिँ व्यवस्थापन मिलाउनुपर्छ। यो सन्देश जाओस् ताकि के त भन्दाखेरि धरानको 20 नम्बर वार्डमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण वार्ड भनेको दुई चारवटा वार्ड मध्येमा महत्त्वपूर्ण वार्ड भनेको 2 नम्बर वार्ड हो। यहाँ पर्यटनहरू आउँछन्, यहाँ होटल व्यवसायहरू छन्, प्रत्येक दोकानहरू छन्, घर भाडामा बसेकाहरू छन्। एउटा घरमा चाहिँ तपाईँको 5 जना, 7 जना, 8 जना हुन्छ, एउटा घर हुन्छ, एउटा घरमा तपाईँको 30, 40, 50 जनाको परिवारहरू चाहिँ एउटा कोठामा चार पाँचजना चार पाँचजना बसेर पटेका चाहिँ व्यापारीहरू हुन्छन्। सहरमा व्यापार गर्छन् भानुचोकमा, तर त्यहीँ नै तपाईँको डेरा पनि लिएको हुन्छ। त्यसले गर्दाखेरि 2 नम्बर वार्डमा सहर भन्दैमा, बजारको व्यापारी भन्दैमा व्यापारीहरू पैसावाला हुँदैन नि। अहिले धरानको व्यापारीहरू चाहिँ खस्केर गएको छ, मान्छेसँग पैसा छैन, बजेट छैन, आम्दानी कसरी बनाएर जाने, कसरी के गर्ने भन्दा भन्दै यस्तो अवस्थामा चाहिँ धरानमा चाहिँ हामीले चाहिँ पानी किनेर खानु भनेको त यो त श्रम लाग्दो कुरोहरू हुन्छ, यो चाहिँ गर्नु हुँदैन। र मेयर साहबले कोसिस गरेको छ र 2 नम्बर वार्डमा पनि चाहिँ आगामी दिनमा जुन किसिमको मेयर साहब हामीले अहिले यो पाइपहरू केही हाम्रो टोलमा एरियामा 2 नम्बर वार्डमा बिछाएका छौँ र खानेपानी को चाहिँ राजु हाम्रो चाहिँ हाम्रो अधिकृतज्यूले पनि चाहिँ राजु पोखरेल भाइले पनि चाहिँ मेयर साहबले पनि चाहिँ उपरान्तदेखि चाहिँ 2 नम्बर वार्डमा पनि चाहिँ पानीको समस्याको समाधान हुन्छ भनेको छ, त्यो पनि गरेको छौँ।
राजु पोखरेलज्यू, त्यसो अध्यक्षज्यू 90% चाहिँ घोषणा पत्रको काम भइसक्यो,
खालि एउटा मात्रै काम चाहिँ यो 10% भनेको चाहिँ हामीले के त भन्दाखेरि चाहिँ एउटा बाँदरलाई एउटा व्यवस्थापन गर्ने कुरोहरू छ।
अब यो 10% चाहिँ के बाँकी रहेको छ अध्यक्षज्यू? बाँकी काम?
यो एकदम जटिल कुरोहरू छ। जब तक धरानमा बाँदरको व्यवस्थापन गरिँदैन, व्यापार व्यवसायको कुरोहरूदेखि लिएर खेतीबारीदेखि लिएर विभिन्न किसिमको आय आर्जनको काम गर्नुपर्ने अवस्थाको कुरोहरूमा बाँदरको पनि ठुलो समस्या छ। बाँदरले टोक्ने, छोड्ने। योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ नगरपालिकाको चाहिँ मेयर उपमेयरहरूको चाहिँ भोल्युम नहुँदाखेरि अथवा चाहिँ राजनीतिक दलहरू चाहिँ त्यति बेला चाहिँ 19 वर्षसम्म नहुँदाखेरि केही अधिकृतहरूले चाहिँ बाँदरको समस्या समाधान गर्नुको निम्ति चाहिँ कहाँ यो भनौँ जनकपुरबाट अथवा कुन साइडबाट चाहिँ बाँदरलाई चाहिँ एउटा त्यो बाँदर हाल्ने एउटा गाडी हुन्छ, त्यो गाडीमा हालेर चाहिँ कुनै ठाउँमा चाहिँ पठाउने किसिमको योजना गर्थ्यो होइन। अब बाँदर त हनुमानको रूप भन्छ, अब जनावरहरूलाई मार्नु नहुने, मार्ने काम त गर्नु भएन, तर के गर्दाखेरि चाहिँ व्यवस्थापन गर्न सकिन्छ त? यो विषयमा चाहिँ मैले मात्रै गरेर नहुने, नगरपालिकाबाट चाहिँ मेयर उपमेयर लगायत कार्यपालिकाको चाहिँ सम्पूर्ण टिमहरू मिलेर चाहिँ यो बाँदरको व्यवस्थापन गर्नुपर्ने सवालमा एउटा मैले पनि यहाँ गर्नु सकेको छैन। अब 10% भनेको हामीले जुन किसिमको चाहिँ एउटा अघि मैले भनेको जति पनि कामहरू छ, यो कामहरूलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने कुरोहरू हुन्छ। जस्तो ट्राफिक व्यवस्थापनको कुरोहरूदेखि लिएर अघि भने जस्तै धरानको महानगरपालिकाको नगर प्रहरीहरूले चाहिँ एउटा कन्टिन्युटी चाहिँ पेटीमा राखेको कुरोहरूदेखि लिएर यसलाई व्यवस्थापन गर्नुपर्ने कुरोहरूदेखि लिएर हाम्रो चाहिँ के अरे चाहिँ भानुचोकमा चाहिँ माग्नेदेखि लिएर बाहिरबाट चाहिँ आएका त्यस्ता व्यक्तिहरू, त्यो चाहिँ ड्रग्सहरू त्यस्ता किसिमको चाहिँ इन्डियाबाट पनि चाहिँ त्यस्ता माग्नेहरू चाहिँ नानीहरू लिएर आएर चाहिँ यहाँ चाहिँ के अरे चाहिँ पैसा उठाउने मागी खाने ठाउँ जस्तो चाहिँ सहर बनाइदिने, धरानमा त्यस्तो किसिमको माग्नेहरूलाई पनि चाहिँ हामीले व्यवस्थापन गरेर जानुपर्ने, त्यो चाहिँ कन्टिन्युटी गर्नुपर्ने कामहरू, बिजुली बत्तीहरू, तपाईँको चाहिँ अब सिसी क्यामेराको कुरोहरू, शान्ति सुरक्षाको कुरोहरू, व्यापारीहरूले के कस्तो किसिमको गर्दछ त्यसलाई एउटा कन्टिन्युटी दिनुपर्ने कुरोहरू। र मैले अहिलेसम्म जति पनि बाटोहरू बनाएको छु, यो कुरो म हाम्रो च्यानलबाट म सन्देश दिन चाहन्छु। मैले बनाएको बाटो, म आएर बनाएको बाटो सायद मेरो कार्यकालसम्म सायद केही पनि हुँदैन भन्ने म त्यो ग्यारेन्टी पनि दिन म चाहन्छु। कुनै खातरकुतर के भयो भने टालटुल गरौँ, नत्र भने एकपल्ट बनाइसकेपछि कमसेकम त्यो बाटो 3 वर्ष 4 वर्ष चाहिँ तपाईँको चाहिँ केही हुनु हुँदैन। त्यो चाहिँ के हिसाबले चाहिँ त्यो अलिक लामो अवधिसम्म जान्छ भने त्यसमा चाहिँ अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, त्यसमा हामीले कमिसनहरू हामीले लिनु हुँदैन होइन। त्यो जुन एउटा चाहिँ एस्टिमेट गरे अनुसारको जुन पेपर हुन्छ, त्यो पेपर अनुसारको उसले जुन कामहरू गरेको हुन्छ त्यो अनुसारको चाहिँ हामीले उसले काम गर्ने बेलामा चाहिँ हामी त्यहाँ खट्नुपर्ने हुन्छ, त्यहाँ बस्नुपर्ने हुन्छ, नाप्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुरो गरेर चाहिँ खटेर हामीले काम गऱ्यौँ भने रोडको आयु बढ्छ। त्यसले गर्दाखेरि यस्तो कामहरू अझ पनि अनगिन्ती। हाम्रो एउटै मात्रै स्कुल छ निकेतन स्कुलमा, निकेतन स्कुललाई चाहिँ अहिले सरकारी स्कुललाई चाहिँ एउटा चाहिँ प्राइभेट स्कुल जस्तो बनाउने सवालको कुरोहरूमा अहिले पनि म त्यसको व्यवस्थापन समितिको अध्यक्ष छु, होइन। मलाई चाहिँ अब त्यहाँ पनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्कुललाई एउटा राम्रो बनाउने पनि हामी कन्टिन्युटी दिएको छौँ। भन्नुको अर्थ भनेको यहाँ पनि अब वडा नम्बर 2 मा चाहिँ जो अहिले म अध्यक्ष भएर आएको छु, दलित वर्गहरू, पछाडि परेका वर्गहरू, बालबालिकाहरू, होइन, उत्पीडितहरू भयो, हाम्रो चाहिँ के अरे चाहिँ वृद्धहरू भयो। अनि यहाँ चाहिँ वडा नम्बर 2 मा चाहिँ आएको चाहिँ बजेटहरूले चाहिँ तपाईँको चाहिँ एउटा विकासको काम गर्नुपर्ने कुरोहरू लगायत ज्येष्ठ नागरिकहरूलाई कार्यक्रम गर्नुपर्ने कुरोहरू, कन्टिन्युटी यस्ता कार्यक्रमको कुरोहरू चाहिँ हामीले चाहिँ गरि नै रहेको छौँ, होइन। यो किसिमको कामहरू हामीले गरेका छौँ। 10% भित्रमा सायद यो पर्छ होला।
अध्यक्ष, त्यसै गरिकन मेयर ज्यू, उपमेयरज्यूबाट चाहिँ तपाईँलाई कतिको साथ सपोर्ट रहेको छ?
हेर्नु, यस्तो हुन्छ, अब आफूमा भर पर्ने कुरोहरू हुन्छ। हेर्नु, होइन, हामी गएर मेयरसँग उपमेयरसँग हामी राजनीति गर्दैनौँ पनि, होइन। हामी वडा अध्यक्ष हो, त्यहाँ एउटा बजेट हुन्छ, होइन, त्यो मेयरलाई छुट्याएको बजेट हुन्छ, उपमेयरलाई छुट्याएको बजेट हुन्छ। अनि यहाँ कुरो आइरहेछ नि त, नगर भिजन कोष, उपमेयर भिजन कोष किन बनाउनु पर्यो? नगर कोष बनाओस् न। नगर कोष बनाइसकेपछि त्यसको अपनत्व हुन्छ अरे क्या। यो त संसारको एउटा सिस्टम हो नि त, होइन। यो संसारको एउटा सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ, यो चाहिँ एउटा चाहिँ सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि चाहिँ त्यहाँ गएर जसरी चाहिँ मेयरले उपमेयरले अध्यक्षहरूलाई सम्मान गर्नुपर्ने हुन्छ, अध्यक्षहरूले पनि हामीले त सम्मान गर्नुपर्ने हुन्छ। र हामीले त चाहिँ एउटा चाहिँ आफ्नो वार्डको विषय कुरोहरू राजनीतिक रङहरू नछिराइकन हामीले त्यहाँ गएर चाहिँ कुनै बजेटहरूको आवश्यक पऱ्यो भने हामी त्यहाँ माग्नु जानुपर्ने हुन्छ। केही तपाईँहरूको छ भने गर्नुहोस् है भन्ने हो। अब दिनुभयो भने उहाँहरूलाई नै सम्मान हो, अब दिनु भएन भने हामीले त्यही हिसाब किताबले आफ्नो वडामा गर्छौँ। तर हाम्रो कुनै पनि मेयर उपमेयर ज्यूहरूसँग मेरो चाहिँ त्यस्तो नराम्रो छैन।
अध्यक्ष, लगभग हामी कार्यक्रम अन्तिम चरणमा पनि आइसकेको सो जानकारी गराउन चाहन्छौँ, होइन। अनि अब जाँदा जाँदै अब हजुर चाहिँ अब एउटा गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ, त्यो धरान सङ्गीत प्रतिष्ठानको अध्यक्षज्यू पनि हुनुहुन्छ, होइन। हामीले अब दर्शकवृन्दहरूले र स्रोतबाट सुनेको थियौँ, धरान सङ्गीत प्रतिष्ठानको अब आफ्नै भवन पनि निर्माण हुँदैछ अरे, जग्गा पनि लिनुभयो अरे भन्दैछ, होइन। यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद छ। अब यस्तो छ, अब यो धरान सङ्गीत प्रतिष्ठान को अध्यक्ष छु म। अब हामीले चाहिँ यो 79 सालमा चाहिँ जुन इलेक्टेड भएर चाहिँ हामी सबैजना आइसकेपछि धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट चाहिँ एउटा चाहिँ मेयर, जो मेयर आए पनि, उहाँ जो मेयरहरू आए तापनि त्यो मेयरलाई चाहिँ भोलि गएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ संरक्षकको रूपमा राख्नुपर्ने एउटा चाहिँ हामीले चाहिँ विधान पास गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले धरान सङ्गीत प्रतिष्ठानमा सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको भाग्यमानी मेयर साहब, मेयरकै पालामा चाहिँ हर्क साम्पाङको पालामा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ यसको संरक्षक राखेका छौँ, होइन। हामीले त्यही हो, वर्षमा दुईचोटि हामी धरान सङ्गीत प्रतिष्ठानले विश्व सङ्गीत दिवस, वर्ल्ड म्युजिक डे हामी एउटा मनाउँछौँ। र अर्को चाहिँ हाम्रो चाहिँ स्वर्गीय हाम्रो आदरणीय हाम्रो दाजु नारायण गोपाल दाजुको स्मृतिमा नाममा हामी उहाँको सम्झनामा हामी नारायण गोपाल साँझ पनि हामी गर्छौँ, होइन। दुईवटा प्रोग्राम हामी गर्छौँ। र अहिले हामीले धरान सङ्गीत प्रतिष्ठानमा चाहिँ विनायक, हाम्रो चाहिँ म्युजिक र सिङ्गिङको हाम्रो विनायक गुरु हुनुहुन्छ, उहाँले चाहिँ अहिले केटाकेटीहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ म्युजिक सिकाउने पढाउने ठाउँ, होइन, सङ्गीत पढाउने ठाउँहरू चाहिँ उहाँले गरिरहनु भएको छ। त्यहाँ चाहिँ धरान सङ्गीत प्रतिष्ठानको चाहिँ अलिकति मैले कथा भन्दाखेरि चाहिँ योभन्दा अगाडि धरान सङ्गीत प्रतिष्ठान भाडा तिर्नु सकेको थिएन, एउटा बिजोग अवस्थामा थियो, होइन। भन्दाखेरि पनि चाहिँ त्योभन्दा अगाडिको अध्यक्षहरूले पनि चाहिँ एउटा इँटा थप्ने कामहरू भइरहेको थियो। अहिले सायद त्यो धरान सङ्गीत प्रतिष्ठानमा म आएर त्यो 2 नम्बर वार्डमा जुन धरान सङ्गीत प्रतिष्ठान चाहिँ धरान उपमहानगरपालिकाको निर्णयले र मेयर साहबको चाहिँ सहयोगले, होइन, एउटा जुन धरान सङ्गीत प्रतिष्ठानको अहिले भवन लाइब्रेरीमाथि, छातो चोकमा लाइब्रेरीमाथि हुलाकको छेउमा हामीले जुन राखेका छौँ होइन, त्यो ठाउँ उपलब्धि नपाएको भए सायद यो धरान सङ्गीत प्रतिष्ठान पहिला जहाँ थियो त्यो ठाउँ म पनि चलाउन सक्दिनँ थिएँ, किनभने भाडा तिर्नुपर्छ, तपाईँको चाहिँ बिजुली पानीको चाहिँ दिनुपर्छ, अफिसियली मान्छेहरूलाई खर्च दिनुपर्ने भएको हुँदाखेरि एउटा उपलब्धि त्यो पनि चाहिँ भएको छ होइन। मेयर साहब हाम्रो सङ्गीत प्रतिष्ठानको तर्फबाट जमिन उपलब्धि भएको छ हामीलाई, मेयर साहबले जमिन उपलब्ध गराइदिएको छ, कार्यपालिकाले निर्णय गरिदिएको छ र मेयर त मैले अघि भनिहालेँ उहाँ त संरक्षक हुनुहुन्छ होइन। त्यो जमिन अहिले हामीले त्यहाँ छ, त्यहाँ पनि चाहिँ हामीले बाटोहरू बनाएको छौँ। त्यहाँ चाहिँ अब मेयर साहबलाई लगेर चाहिँ एकपल्ट फुर्सद मिल्यो भने चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के भन्छ यो शिलान्यास कि के अरे त्यो एउटा चाहिँ सम्झनाको लागि शिलान्यास गराउनु पर्नेछ, मेयरज्यूलाई त्यो भन्नुपर्नेछ।
उद्घाटन, शिलान्यास। हजुर।
र हामीले अहिले धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट चाहिँ प्रत्येक महिना नानीहरूले त्यहाँ म्युजिक र सङ्गीत सिक्छ र प्रत्येक महिनामा कुनै न कुनै चाहिँ हाम्रो चाहिँ स्वर्ग हुनुभएका हाम्रा चाहिँ मूर्धन्य गायक गायिकाहरूको नाममा हामी प्रत्येक महिनामा हामी त्यहाँ चाहिँ एउटा चाहिँ स्टेज दिएर चाहिँ हामी नानीहरूलाई चाहिँ विश्व सङ्गीत दिवसमा आउने गरी चाहिँ हामी प्र्याक्टिस गर्दै र स्टेजमा चाहिँ एउटा चाहिँ महिना पछिको एउटा कार्यक्रम गरिदिन्छौँ, जो ऊ चाहिँ एउटा प्रमोट होस् भन्ने हिसाबमा त्यसरी गरेर चाहिँ हामी गएको छौँ र यसरी धरान सङ्गीत प्रतिष्ठान चलिरहेछ। अब भवन निर्माण गर्ने सवालको कुरोहरूमा, बजेटिङको कुरोहरूमा चाहिँ हामीले सोच बनाउँदैछौँ, प्रदेश सरकारमा जान्छौँ। अब
अध्यक्ष, लगभग हामी कार्यक्रम पनि अन्तिम चरणमा आइसकिसकेका छौँ होइन। तपाईँको एक जमानामा निकै चर्चा परिचय रेडियो टेलिभिजनमा होइन, दर्शकको ढुकढुकी मनमनमा बस्न सफल गीत रहेको थियो, धरानाको बजारमा निकै चर्चामा रहेको थियो। त्यसपछि त यो गीत चर्चामा आयो, फेमस भयो, रेडियो टेलिभिजन सबैतिर बज्यो। त्यसपछि चाहिँ हाम्रो अध्यक्षज्यू अथवा गायक रमेश राईज्यू हराउनु भयो, दर्शक म्याचबाट, सङ्गीतबाट, गीत रेकर्डिङबाट टाढा जानुभयो भनेर धेरै अब कहिले आउनुहुन्छ होला एकपल्ट सोधिदिनु पर्यो भनेर धेरै दर्शकहरूले यो प्रश्न पनि राख्नुभएको थियो।
धन्यवाद छ। अब यस्तो छ,
हराउनु भएको होइन गीत सङ्गीतबाट?
होइन, म कुनै पनि हालतमा हराउँदिनँ। मेरो अहिले अर्को रूप भएको छ। के त भन्दाखेरि म अब गायककार हुन नसकौँला, तर एउटा चाहिँ जन्मिँदै गरेको नानीहरूलाई चाहिँ एउटा राष्ट्रिय कलाकार बनाउने एउटा संस्थामा पुगेको छु म होइन, धरान सङ्गीत प्रतिष्ठानमा पुगेको छु होइन।
तर अध्यक्ष गीत पनि निकै हिट भएको थियो नि त धरानाको बजारमा।
होइन, ठिक छ। अब समय र परिस्थिति आयो भने एउटा चाहिँ यो हाम्रो उमेरको साथीहरूले एउटा ठाउँ पाइयो भने होइन, दुई चारवटा गीत पनि गाइन्छ, गाउनु पनि पर्छ। म त साँच्चै नै यो पोलिटिक्समा नआउने मान्छे हो। म चाहिँ सङ्गीतमा रमाउने, समाजको सेवा गर्ने खालको टाइपको मात्रै हो खासमा चाहिँ होइन। त्यो किसिमको मान्छे भएको कारणले गर्दाखेरि अब यो दुनियाँमा पनि आइयो। अब यो दुनियाँमा आउँदाखेरि धरान धेरै पछाडि परेको छ। धरानलाई अब अगाडि बढाउनु पर्छ होइन। कसरी अगाडि बढाउनु पर्छ मैले बुझेको छु।
अध्यक्ष, जस्तै तपाईँले दुइटै रोल खेल्नुभयो नि त, नेता पनि हुनुभयो, अभिनेता पनि हुनुभयो होइन, दुइटैको चिज तपाईँले चाहिसक्नु भएको छ। कुन चाहिँ सजिलो रहेछ अध्यक्षज्यू, नेता कि अभिनेता? कुन रोल गर्नु चाहिँ सजिलो रहेछ?
होइन, रोल चाहिँ दुइटै नै अप्ठ्यारो छ।
नेता अभिनेता दुइटै।
नेता हुनु पनि अप्ठ्यारो छ, अभिनेता हुनु पनि अप्ठ्यारो छ। नेता हुनुको लागि चाहिँ हामीले इमान्दारिता हुनुपर्छ होइन, पैसाको लोभ गर्नु हुँदैन होइन। पैसा त चाहिन्छ होइन, पैसा बेगर संसार चल्दैन। अलिकति चाहिँ विश्वासिलो, भरोसा लाग्दो किसिमको चाहिँ एउटा नेतृत्व भएर निक्लिनुपर्छ। त्यसले गर्दाखेरि त्यो एउटा जटिल ठाउँ छ, तर त्यसमा एउटा यति मिठो स्वाद छ जो मैले भनेको बाटोबाट हिँड्दाखेरि त्यो गन्तव्य कहिले पनि टुङ्गिँदैन त्यो गन्तव्य होइन। किनभने अब हाम्रो एउटा समाज छ, हाम्रो मान्छेहरूको एउटा संसार छ। हामीले फेरि जति राम्रो काम गरे पनि एउटा यस्तो खालको दुनियाँ छ, त्यो राम्रोले त राम्रो भनिहाल्छ। एक थरीहरूले जुन किसिमको चाहिँ एउटा चाहिँ बुझी बुझी जानी जानी पनि चाहिँ एउटा काहीँ न काहीँ एउटा खोट लगाउने जुन काम गर्छ है, त्यो किसिमको व्यक्तिहरूले खोट लगाउने किसिमको जुन काम गर्छ त्यो व्यक्तिलाई पनि म धन्यवाद दिन्छु है। सायद यो काम गर्नु हुँदैन है भन्ने हिसाबले चाहिँ उसले भन्नु खोजेको होला। हामी त त्यो किसिमको काम गर्दैनौँ पनि, सिधै कुरो ठाडै हामी कुरो राखिन्छ, काम सिधै गरिन्छ होइन। यो लोभ लालचमा मान्छे फस्नु हुँदैन होइन। र इमान्दारीपूर्वक काम गऱ्यो भने नेतृत्व र नेता
अभिनेता।
नेतृत्व र नेता भनेको त देश चलाउनुको लागि हो नि त। आफ्नो परिवार जसरी हामीले चलाउँछौँ त्यस्तै यो देश चलाउने एउटा चाहिँ ठाउँ हो यो। त्यसले गर्दा त्यस्तो नेतृत्वहरूको चाहिँ कमी भएको कारणले गर्दाखेरि अहिले देश अलिकति तलमाथि भएको छ। मलाई लाग्छ सचिएर जान्छ होला नेताहरू, यो एउटा भने मैले। अब दोस्रो कुरो भनेको अभिनेता बन्नुको लागि त अब त्यो त झन् अप्ठ्यारो छ, त्यो त पुरै पुरै त्यो त एकदमै उसले पुरै हाँस्नेदेखि लिएर रुनेदेखि लिएर हिँड्नुपर्ने कुरोदेखि लिएर होइन, गाउने कुरोहरूदेखि लिएर अभिनय गर्नुपर्ने कुरोहरूदेखि लिएर जहिले पनि ऊ चाहिँ आफ्नो स्थानमा बसेर काम गर्नुपर्ने कुरोहरूदेखि लिएर मैले भने नि।
अभिनेता। झन् त्याग तपस्या ठुलो छ, स्वरको सारेगामा प्र्याक्टिस।
तर त्यो स्थानमा पुगिसकेपछि त्यसलाई निरन्तरता दिइसकेपछि भोलि गएर चाहिँ कमी कमजोरी जे भए तापनि कमी कमजोरी जसको पनि कहिलेकाहीँ हुनसक्छ। भोलि नारायण गोपाल जस्तो चाहिँ बन्ने ठाउँ पनि त हो नि त होइन, गायन क्षेत्रबाट होइन, अभिनयको क्षेत्रबाट चाहिँ हाम्रो चाहिँ कस्ता कस्ता चाहिँ हाम्रो चाहिँ कलाकारहरू छन् अनि एक्टरहरू छन् होइन, त्यस्ता किसिमको व्यक्ति बन्ने ठाउँ हो त्यो।
अध्यक्ष, त्यसै गरिकन 84मा चाहिँ तपाईँको हुन्छ नि, अब 84मा चाहिँ तपाईँको उपस्थिति कस्तो रहन्छ अध्यक्ष?
अनि मेरो उपस्थिति 84को इलेक्सनमा मैले सिधै भन्नुपर्दाखेरि युट्युब च्यानलबाट या यो मेरो शब्दहरू मेरो श्रोताबिनहरूले सुन्नुहुन्छ होला होइन।
84मा
म त एमालेको मान्छे हो हेर्नुहोस् होइन, व्यक्ति राम्रो हुनुपर्छ होइन, कोही स्वतन्त्रको मान्छे हुन्छन्, व्यक्ति राम्रो भयो भने भइगयो नि होइन। व्यक्ति राम्रो भएको कारणले गर्दाखेरि हामी 84को चुनावमा हामी यही देशभरि नै नेतृत्वहरूले
होइन, हाम्रो अध्यक्षज्यू रमेश राईज्यू चाहिँ 84मा चाहिँ कस्तो उपस्थित रहन्छ भनेर दर्शकबिनहरूको एउटा हुन्छ नि मनमा लागेको कुरा छ।
त्यो इलेक्सनमा हो कि अथवा के सम्बन्ध होइन, इलेक्सनमा चाहिँ अब होइन पार्टीले चाहिँ मलाई चाहिँ मेयरमा चाहिँ फिट फाइन छ, उपमेयरमा फिट फाइन छ भने म उठ्न तयार छु होइन, फुर्सदिलो पनि छु, मैले बुझेको छु, सङ्गीतको माध्यमबाट मैले त्यो आवाजहरू सुनेको छु, मैले चाहिँ एउटा चाहिँ नम्बर वार्डको युवाहरूको मर्म बुझेको छु, विकासको कुरोहरू, व्यापारको कुरोहरू, पर्यटनको कुरोहरू लगायत शिक्षा स्वास्थ्यको कुरोहरू मैले राम्रोसँगले बुझेको छु होइन।
हो, इलेक्सनमा हो 84 भने चाहिँ कस्तो उपस्थिति हुने होला अध्यक्षज्यू
पार्टीले पत्यायो, पार्टीले चाहिँ त्यो ठाउँ दियो भने म तयार छु। यो मेरो आफ्नो ओपिनियन मात्रै राखेको मेरो भाइ, त्यो मेरो मेयरको लागि या उपमेयरको लागि होस्, हामी पनि त्यो त्यहाँसम्म पुग्ने अपेक्षा त हामी राख्छौँ।
मेयरका लागि? मेयरका लागि होइन,
हाम्रो पनि त उमेर पुगिसक्यो होइन, योगदान छ।
योगदान छ।
मेरो विषय नम्बर वार्डको चाहिँ मेरो मामा माइजूहरू, भाइहरू, काका काकीहरू, मेरो शुभचिन्तकहरू, कलाकारहरूदेखि लिएर सम्पूर्ण कुरोहरू सायद मलाई लाग्छ मलाई देख्ने भेट्ने चिन्ने मान्छेले रमेश दाजु एकदम राम्रो हुनुहुन्छ भन्छ जस्तो मलाई लाग्छ होइन, र गरेको छु पनि। अब कतै कतै केही एक दुईवटा कुरो पाइतालेले पनि चाहिँ अब किराहरू मऱ्यो भने अब त्यो बेग्लै कुरो हो, नत्र भने हामी जन्मिनुको पछाडि भनेको यत्रो समाजलाई होइन एउटा नेतृत्व दिनुको निम्ति हामी जन्मेको हो, त्यो कुरो मैले बुझेको छु।
जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
म त त्यही भन्छु होइन, म सम्पूर्ण देश विदेशमा रहेको मेरो आफन्त नरनाताहरू होइन, मेरो शुभचिन्तकहरू, सङ्गीतको क्षेत्रको साथीहरू होइन, मेरो देश विदेशमा पनि धेरै साथीभाइहरू छ। हङकङ त किन नआएको, सबैजना आइसक्यो, तँ चाहिँ आउँदैनस् भन्छ होइन। अब त्यो पनि समय आयो भने आउँला, बहराइन जाउँला, हङकङ जाउँला, साथीहरूले बोलाएको ठाउँमा जाउँला होइन, घुमिसकेँ होइन, इन्डियाको धेरै धेरै ठाउँहरू घुमिसकेँ होइन।
अस्ट्रेलिया घुमिसक्नुभयो,
अनि अब रह्यो अब हङकङतिर आउनु पऱ्यो भने धरान सङ्गीत प्रतिष्ठानको एउटा भवन निर्माणको विषयलाई लिएर चाहिँ साथीहरूसँग आउन सकिन्छ। त्यो पनि हङकङको चाहिँ मेरा टिमहरूले, मेरो साथीभाइहरूले, आफन्तहरूले एउटा सङ्गीत पनि एउटा मन्दिर हो होइन, सङ्गीत म्युजिक बगैर हामी बाँच्न सक्दैनौँ भन्ने खालके चाहिँ उहाँहरूले बुझेको पनि छ। एकछिन भए पनि जहाँ गए पनि गीत सुन्नु मन लाग्छ, गीत गाउनु मन लाग्छ, रमाइलो गर्नु मन लाग्छ होइन, त्यो दुनियाँ पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब यो हङकङतिर पनि चाहिँ साथीहरूले बोलाउने दिन आयो भने हामी जान्छौँ। खालि एउटै कुरोको लागि कुनै पनि चिज कहीँ जानुको निम्ति के एउटा मकसद हुनुपर्छ होइन। देश विदेशबाट जुन अहिले चाहिँ सहयोगहरू चाहिँ अहिले पानीको लागि पठाउनु भएको छ, विभिन्न कुरोको लागि पठाउनु भएको छ। राम्रो कुरोहरू हो, त्यो नराम्रो कुरोहरू होइन। तर त्यो कुरोहरू चाहिँ दुरुपयोग नहोस्, सदुपयोग होस्। हामी त यही भन्न चाहन्छौँ, पारदर्शिता होस्, होइन? पारदर्शिता पनि भएको होला, होइन? मलाई त्यो कुरोहरू केही पनि थाहा छैन। तर देश विदेशमा रहेको चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरो नरनाता आफन्तहरूलाई म एउटै कुरो भन्छु, सहयोग तपाईँहरूले गर्नै पर्छ। गर्दाखेरि बुझेर गर्नुहोस्, सोचेर गर्नुहोस्, होइन? तपाईँहरूले एउटा दिएको एउटा चाहिँ सहयोग, त्यसको चाहिँ सदुपयोग होस्।
अध्यक्ष, जाँदा चाहिँ अन्तिममा एउटा छ, श्रमपिता भनेर चिनिन्छ मेयर हर्क साम्पाङज्यूलाई। मेयर हर्क साम्पाङज्यूको अभियान श्रमदान चाहिँ कस्तो लाग्छ तपाईँलाई, ठ्याक्कै हृदयबाट भन्नुपर्दा?
होइन, मैले मनबाट भन्नुपर्दाखेरि जुन हर्क साम्पाङ मेयरज्यूले जुन एउटा मुद्दा कतिवटा उठाएको थियो, कतिवटा पुरा भएको होला, उसले कतिवटा पुरा भएको छैन होला, त्यो उहाँलाई नै थाहा होला, होइन? कुन कुन विषय लिएर आएको थियो, त्यो विषयमा पुग्न गाह्रै हुन्छ, टिमवर्क चाहिन्छ। तर अहिले हर्क साम्पाङज्यूलाई जुन अहिले मेयरको एउटा चाहिँ भिजन बोकेर चाहिँ एउटा चाहिँ जुन किसिमको एउटा कामहरू गरिरहेछ, दुई चारवटा कामहरू राम्रै छ, यसलाई नराम्रो भन्नु हुँदैन, होइन? जस्तो पार्क बनाएको छ, तर त्यतिले मात्रै पनि पुग्दैन नि त। त्यहाँ चाहिँ आम्दानी भएको छ, त्यहाँ रोजगार भएको छ, होइन? अहिले बाहिरबाट आएको पर्यटनहरूलाई केही कुरो यसो घुम्ने एउटा ठाउँ भएको छ, त्यो ठुलो कुरो नै हो, होइन? तर पनि फेरि पनि मैले यो कुरोको एन्सर मैले दिनु पर्दाखेरि श्रमबाट जुन गर्नुपर्ने काम छ यो धरानमा हराउनु हुँदैन, होइन? तर त्यो श्रम कसरी भइरहेछ फेरि त्यो कुरो चाहिँ मलाई थाहा छैन, होइन? त्यो नजानेको कुरो मैले भन्नु हुँदैन। एउटा भवितव्य कुनै पनि वार्डमा तुरन्त 6 महिनामा हुने काम चाहिँ 10 दिनमा हुने किसिमको चाहिँ एउटा चाहिँ त्यो किसिमको अहिले जुन देखिन्छ त्यहाँ, त्यो चाहिँ पछिसम्म रहोस्, होइन? अर्को हर्क साम्पाङज्यू भोलि गएर मेयर हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अर्को मेयर आउँदा पनि चाहिँ यो श्रम गर्ने जो साथीहरू छ, जो श्रमको एउटा अभियान जो मेयरज्यूले चाहिँ एउटा सिकाएको छ, त्यो चाहिँ पछिसम्म चाहिँ अवस्थाहरू आउँदाखेरि चाहिँ व्यवस्था गर्नुको निम्ति चाहिँ यो श्रम जुन अहिले जन्माएको छ यो चाहिँ राख्नुपर्छ, होइन? र अब मेयर साहबले दुई चारवटा जुन कामहरू गर्नुभएको छ, देखिने कामहरू, त्यो कुरो मलाई ठिकै लाग्छ।